सरकारप्रति जनविश्वास घट्दै गएको सत्तारुढ दलकै सांसदहरुको गुनासो, प्रधानमन्त्री बालुवाटारको सीमित घेराबाट मात्र चल्न खोजेको आरोप। विकास निर्माणमा असारे चटारो, संसदीय समितिको निर्देशन विपरीत दैनिक 4.5 अर्ब रुपैयाँ खर्च गरिँदै। लोकसेवा आयोगको विज्ञापन स्थगित नहुने, 4 लाख भन्दा बढी दरखास्त, फर्म भर्ने अन्तिम म्याद आज सकिँदै। युरोनियम भण्डारण सम्बन्धी सम्झौता इरानद्वारा उल्लङ्घन, इरानले आगोसँग खेलिरहेको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। र 16औं पल्सर स्पोर्ट्स अवार्ड आज, विभिन्न 10 विधामा खेलाडीहरूलाई सम्मान गरिने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी शर्मिला र म प्रकाश। समाचार अब विस्तारमा।
सत्तारूढ नेकपाका सांसदले सरकार र पार्टीका काम प्रभावकारी रूपमा सञ्चालन नगरेको भन्दै नेतृत्वको कडा आलोचना गरेका छन्। सांसदहरू कडा रूपमा प्रस्तुत भएपछि अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालले अहिलेसम्मका कमजोरी सुधारेर अघि बढ्ने भन्दै उनीहरूलाई साम्य पार्ने प्रयत्न गर्नुभयो। नेतृत्व एकलौटी ढंगले चल्न खोजेको र पार्टीभित्र अन्तर्क्रिया नगरी मनलाग्दी काम गर्दै हिँडेको सांसदहरूको भनाइ थियो। आफ्ना कुरा राख्न नपाएको भन्दै असन्तुष्टि प्रकट गरेपछि अध्यक्षद्वयले हिजो उनीहरूलाई बोल्न दिने गरी संसदीय दलको बैठक बोलाउनु भएको थियो। पार्टी एकतापछि पहिलो पटक सांसदको राय बुझ्ने गरी डाकिएको बैठकमा अधिकांशले सरकारका कामप्रति असन्तुष्टि र पार्टीको कार्यशैलीप्रति आक्रोश व्यक्त गरे। सरकार र पार्टीको कार्यशैलीका कारण जनविश्वास घट्दै गएको उनीहरूको निष्कर्ष थियो। सुशासन दिने प्रतिबद्धता भए पनि त्यसअनुसारको अनुभूति जनताले गर्न नसकेको उनीहरूले बताए। बजेट छुट्याउने विषयमा मन्त्रीले एकलौटी गरेको भन्दै उनीहरूले आरोप लगाए। स्थायी समिति सदस्य घनश्याम भूषालले सरकार र पार्टी सैद्धान्तिक रूपमै अलमलमा हिँडिरहेको बताउनुभयो। उहाँले कुन दिशामा कसरी जाने भन्ने छलफल नभएको भन्दै नेतृत्वको आलोचना गर्नुभयो। स्थायी समितिका अर्का सदस्य भीम रावलले सरकारले एकपछि अर्को गलत निर्णय गरिरहेको भन्दै आलोचना गर्नुभयो। उहाँले भारतीय फिल्म अवार्ड आइफाका लागि सरकारले स्वीकृति दिएको विषयको पनि आलोचना गर्नुभयो। स्थायी समिति सदस्य जनार्दन शर्माले आफूलाई लागेको कुरा स्पष्ट रूपमा पार्टीमा भन्न पाउनुपर्ने भन्दै छलफलै नभएकोमा आपत्ति जनाउनुभयो। सांसद रामकुमारी झाँक्रीले पनि पार्टीलाई मिलाएर हिँड्न नसकेको, बालुवाटारको सीमित घेराभित्रबाट मात्र चल्न खोजेको भन्दै प्रधानमन्त्रीको आलोचना गर्नुभयो। खगराज अधिकारी, पदम गिरी, अञ्जना विशंखे लगायतले सांसदलाई पहिले योजना माग्ने पछि बजेटमा व्यवस्था गर्ने खालको गतिविधि भएको भन्दै आपत्ति जनाउनुभयो। करिब 30 जना सांसदले बोलेपछि अध्यक्ष पुष्पकमल दाहाल र अन्तिममा प्रधानमन्त्री ओलीले जवाफ दिनुभएको थियो। उनीहरूले सरकार र पार्टीको काममा कमजोरी भएको स्वीकारे पनि सांसदलाई राम्रा कामले डिफेन्स गर्न आग्रह गरेका थिए।
सांसदको भूमिका र सक्रियतामा ह्रास आएको पूर्व एवं वर्तमान सांसदहरूले स्वीकार गरेका छन्। नीति निर्माणमा जुट्नुपर्ने सांसदहरू आफ्नो क्षेत्रको विकास भन्दै रकम लिने प्रवृत्तिमा लागेको भन्दै कतिपयले विमति समेत जनाएका छन्। 61औं संसद दिवसका अवसरमा हिजो संघीय संसद परिसर नयाँ बानेश्वरमा भेटिएका उनीहरूले संसदमा सांसदहरूको उपस्थिति कमजोर भएको बताए। 2048 सालमा दैलेखबाट निर्वाचित पूर्व सांसद रङ्गबहादुर शाहीले अहिले सांसदहरूबाट जनआकांक्षा अनुरूप काम नभएको महसुस गरेको बताउनुभयो। शाहीले कान्तिपुरसँग भन्नुभयो, 2048 सालको संसद 3 वर्षसम्म चले पनि सांसदहरूको सक्रियता बढी थियो, त्यस्तो अहिले देखिँदैन। सांसदहरू व्यक्तिगत स्वार्थमा केन्द्रित भएका छन्। 2056मा डोल्पाबाट निर्वाचित सांसद नरबहादुर बुढाथोकीले सांसदहरू नीति निर्माण भन्दा सानातिना विषयमा अल्झिएको आरोप लगाउनुभयो। 77 वर्षीय बुढाथोकीले भन्नुभयो, 2056 सालको संसदमा पनि पक्ष विपक्ष हुन्थ्यो, पार्टीको व्हिप चल्थ्यो, तर काममा परिपक्वता थियो। अहिले विधेयक पनि अपरिपक्व तरिकाबाट आएका छन् र संसदीय समितिमा पर्याप्त अभ्यास पनि भएको छैन। बुढाथोकीले अहिले सांसदहरूले निष्पक्ष मत राख्न नसकेको समेत बताउनुहुन्छ। राष्ट्रिय सभा सदस्य तथा राजपा उपाध्यक्ष रमेश प्रसाद यादवले जनताको कुरा राख्न संसदमा आफूहरूलाई पठाए पनि सांसदहरूको उपस्थिति कमजोर भएको स्वीकार गर्नुभयो।
ऐन र संसदीय समितिको निर्देशन विपरीत सरकारले बजेटको अत्यधिक रकम असारमा खर्च गरिरहेको छ। असारका 15 दिनको तथ्याङ्क हेर्दा दिनहुँ औसतमा 4.5 अर्ब रुपियाँका दरले बजेट खर्च भइरहेको छ। आर्थिक वर्षको सुरुका महिनामा खर्च नगर्ने र असार लागेपछि अत्यधिक खर्च गर्ने प्रवृत्ति रोक्न यसै वर्ष संसदको अर्थ समितिले अन्तिम महिनामा कुल बजेटको 10% भन्दा बढी खर्च गर्न नपाइने व्यवस्था गरेको छ। तर 15 दिनमै बजेटको 5.21% खर्च भइसकेकाले संसदीय समितिको निर्देशन र अन्य कानूनी व्यवस्था सरकारले उल्लङ्घन गर्ने निश्चित जस्तै छ। असार 1 गते 2 अर्ब 59 करोड 34 लाख खर्च भएको थियो। असार सकिनै लाग्दा खर्चको आकार झन्झन बढ्दो छ। असार 10 गते नै एकै दिन 7 अर्ब 14 करोड 47 लाख खर्च भयो। 15 गते त झन 10 अर्ब 36 लाख 72 करोड रुपियाँ खर्च भएको छ। आर्थिक वर्षको मध्य अवधिका महिनामा मुस्किलले दैनिक 1.5 अर्ब रुपियाँ खर्च गरेको सरकारले असारका 15 दिनमै 68 अर्ब 46 करोड 95 लाख रुपियाँ सकिसकेको छ। महालेखा नियन्त्रणको कार्यालयको तथ्याङ्कमा उल्लेख भएअनुसार 15 दिनमा खर्चिएको रकम साउन 1 महिनामा खर्च गरिएको बजेट भन्दा 38%ले बढी हो। साउनमा 25 अर्ब 90 करोड रुपियाँ खर्च भएको थियो। असारे खर्चको विकृति विकास बजेटमा झनै बढी छ। साउनमा दैनिक केही करोड र त्यसपछिका महिनामा 1 अर्ब पनि खर्च नगरेको सरकारले अहिले दैनिक औसतमा 1 अर्ब 16 करोड रुपियाँका दरले विकास बजेट सकिरहेको छ। यस वर्ष सरकारले 3 खर्ब 13 अर्ब 99 करोड रुपियाँ विकास निर्माणका लागि विनियोजन गरेको छ। यसको 5.5% अर्थात् 17 अर्ब 51 करोड 75 लाख रुपियाँ असारका 15 दिनमा खर्च गरेको छ।
स्थानीय तहमा रिक्त पदका लागि लोकसेवा आयोगले गरेको विज्ञापन स्थगित नहुने भएको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्की र आनन्दमोहन भट्टराईको संयुक्त इजलासले हिजो स्थानीय तहका लागि लोकसेवाद्वारा गरिएको विज्ञापन अघि बढाउने बाटो खोलिदिएको छ। सर्वोच्चमा हिजो लोकसेवाको विज्ञापन विरुद्ध परेका रिटमा सुनवाई सकिएपछि न्यायाधीशद्वय कार्की र भट्टराईको इजलासले अन्तरिम आदेश जारी गर्न नपर्ने भनेको छ। आयोगले मुलुकभरका 515 स्थानीय तहमा रिक्त 9161 पदका लागि असार 15 गते विज्ञापन गरेको थियो। ती पदका लागि मुलुकभरबाट 4 लाख बढीको दरखास्त परिसकेको छ। दरखास्त दिने म्याद आज सकिँदैछ। न्यायाधीश द्वयले आफ्नो आदेशको लोकसेवाको विज्ञापनमा समावेशी समूहका 1,50,000 जना सहित 4 लाख भन्दा बढीको दरखास्त परिसकेकाले उनीहरूको खुल्ला प्रतिस्पर्धा गर्न पाउने हक कुण्ठित हुने गरी अन्तरिम आदेश जारी गर्न नमिल्ने ठहर भएको हो।
उजुरीमाथि छानबिन र अनुसन्धानका क्रममा स्वच्छ सुनवाईका आधार सिद्धान्त अवलम्बन नगरिएको ठहर गर्दै विशेष अदालतले सामान ढुवानी क्रममा अनियमितता गरेको आरोप लागेका सशस्त्र प्रहरी बलका 4 पूर्व महानिरीक्षक लगायत अधिकारीलाई सफाई दिएको छ। अध्यक्ष बाबुराम रेग्मी सहित सदस्यहरू द्वारिकामान जोशी र प्रमोद कुमार श्रेष्ठ वैद्यको इजलासले सशस्त्र प्रहरी बलका पूर्व महानिरीक्षकहरू वासुदेव ओली, शैलेन्द्र श्रेष्ठ, सनत बस्नेत र कोषराज वन्त सहितका प्रहरी अधिकारीलाई सफाई दिएको हो। अदालतले पूर्व महानिरीक्षकहरूमाथिको अनुसन्धानमा बदनीयता देखिएको निष्कर्ष निकालेको छ। हिजोको फैसलाबारे राय किताबमा लेखिएको छ, मुद्दा अनुसन्धान र तहकिकातको सिलसिलामा अनिवार्य पालना गर्नुपर्ने स्वच्छ सुनवाईका आधार सिद्धान्त अवलम्बन नगरिएको, अनुसन्धानको क्रममा माथिको आदेश अनुसार नक्कली बिल बनाएको भनी बयान दिएका प्रतिवादीहरूले अदालतमा बयान गर्दा अख्तियारमा गरेको बयान स्वेच्छापूर्वकको होइन भनी कसुरमा इन्कार गरे। अनुसन्धानको साबिती बयान अन्य स्वतन्त्र प्रमाणबाट पुष्टि हुन नसकेको देखियो। उजुरी दर्ता, त्यसपछिको छानबिन र मुद्दा दायर प्रक्रियामा विशेष अदालतले प्रश्न उठाएको छ। तात्कालीन प्रमुख कोषराज वन्तमाथि अख्तियारले 2072 मङ्सिर 10 मा कारवाही प्रक्रिया अघि बढाउने निर्णय गरेको थियो भने त्यसको 7 दिनपछि मङ्सिर 17 गते उजुरी परेको थियो। उनीहरूसँग बयान अघि नै धरौटी मागिएको भन्दै अख्तियारको कार्यशैलीमाथि समेत प्रश्न उठेको थियो। चारै पूर्व प्रमुख लगायतमाथि सशस्त्र प्रहरी बलको सामान केन्द्रबाट देशभरका विभिन्न इकाइमा ढुवानी गर्दा अनियमितता गरेको आरोप लागेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री केपी शर्मा ओलीले 37 अर्ब ऋणमा रहेको नेपाल वायुसेवा निगमलाई सरकारले ऋण तिरिदिएर अब नउकास्ने बताउनु भएको छ। निगमको 61औं वार्षिक उत्सवका अवसरमा हिजो राजधानीमा आयोजित समारोहमा पर्यटन मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नुभएका प्रधानमन्त्री ओलीले आफ्नै पहलमा बनेको निगम नेतृत्वप्रति आक्रोश व्यक्त गर्नुभयो। जहाज खरिद गर्दा जवानी बसेको सरकारले ऋण तिर्ने बेला आँखा चिम्लेर काँध नथाप्ने ओलीले बताउनुभयो।
अभिव्यक्ति स्वतन्त्रतामा अंकुश लगाउने गरी ल्याइएका सूचना प्रविधि र मिडिया काउन्सिल लगायत आधा दर्जन विधेयक संघीय संसदबाट पारित हुन नदिने रणनीति प्रमुख प्रतिपक्षी कंग्रेसले बनाएको छ। यी विधेयक विरुद्ध देशव्यापी जनमत निर्माणका लागि कंग्रेसले सातै प्रदेशका संसदमा समेत सशक्त विरोध गर्न हिजो परिपत्र जारी गरेको छ। संविधानको व्यवस्था र मर्म विपरीत दर्ता भएका विधेयक फिर्ता लिनुपर्ने पार्टीको अडान रहेको कंग्रेस केन्द्रीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडले बताउनुभयो।
25 वर्षभित्र कृषि क्षेत्रको जनशक्ति 32% सीमित हुने आंकलन गरिएको छ। सरकारले गठन गरेको जनशक्ति प्रक्षेपण सम्बन्धी कार्यदलले बुझाएको प्रतिवेदनले कृषि क्षेत्रको जनशक्ति क्रमशः घट्दै जाने र उद्योग सेवा क्षेत्रमा दक्ष जनशक्ति बढ्दै जाने अनुमान गरेको छ। 2074-75 को अध्ययन अनुसार कृषि क्षेत्रमा 64.79% जनशक्ति छ। सो जनशक्ति 2099-2100मा पुग्दा घटेर 32.15% पुग्ने प्रतिवेदनको दावी छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले राष्ट्रिय स्वास्थ्य नीति 2076 सार्वजनिक गर्नुभएको छ। स्वास्थ्य मन्त्रालयमा हिजो आयोजित कार्यक्रममा उहाँले संघीय संरचना अनुरूप स्वास्थ्य प्रणाली मार्फत नागरिकको स्वास्थ्य सम्बन्धी मौलिक हक र गुणस्तरीय स्वास्थ्य सेवामा सर्वव्यापी पहुँच सुनिश्चित गर्न यो नीति ल्याइएको जानकारी दिनुभयो।
सङ्खुवासभाको सिलिचोङ गाउँपालिका 1 सिसुवा 4 स्थित होङला भन्ने स्थानमा हिजो प्रहरी र नेत्रविक्रम चन्दका कार्यकर्ता बीच गोली हानाहान भएको छ। बिहान 9 बजेतिर गस्तीमा रहेको सशस्त्र र नेपाल प्रहरीको टोलीमाथि चन्द समूहका कार्यकर्ताले आक्रमण गरेपछि गोली हानाहान भएको हो। दुवै समूहबीच केही समय गोली हानाहान भए पनि मानवीय क्षति भने भएको छैन। नियमित गस्तीका क्रममा होङला पुगेको प्रहरी टोलीलाई आक्रमण गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख डीएसपी मिम बहादुर लामाले जानकारी दिनुभयो।
बुद्ध जन्मस्थल लुम्बिनी प्रदूषणको चपेटामा परेको गुनासो लामो समयदेखि सुनिँदै आएको थियो। विभिन्न कार्यक्रममा प्रदूषण न्यूनीकरण कसरी गर्ने भन्ने चिन्ता व्यक्त गरिन्थ्यो। स्थानान्तरण, प्रदूषण कम गर्ने यन्त्र जडान वा उद्योग बन्द गर्ने एकमत थिएन। दिन प्रतिदिन बढ्दो प्रदूषणले पुरातात्विक स्थल संकटमा परेकोमा सबै सहमत थिए। लुम्बिनी आसपासका उद्योगका विषयमा आइतबार सर्वोच्च अदालतले आदेश जारी गरेपछि यहाँ तरङ्ग उत्पन्न भएको छ। एकातिर अर्बौंको लगानी जोखिममा पर्ने भनाई सुनिन्छ, अर्कोतिर विश्व सम्पदाको संरक्षणमा जोड दिइएको छ। आदेश पालनालाई लिएर सरकारवाला बीच बहस तीव्र छ। लुम्बिनी क्षेत्रको संरक्षणका लागि चासो र चिन्ता देखिन्छ। यसअघिका छलफल निष्कर्षमा पुग्न सकेका थिएनन्। सो आदेशले सरकारवालाहरूलाई दबाब दिएको छ।
सरकारले स्थापना गरेको विषादी प्रयोगशालाबाट दुई थरीका विषादी मात्र परीक्षण हुने गरेको छ। हाल मुलुकभित्र करिब 28 देखि 29 थरीका विषादी प्रयोग भइरहेका छन्। ती विषादी तरकारी फलफूलसँगै अन्यत्र प्रयोग हुने गरेका हुन्। प्लान्ट क्वारेन्टाइन एवं विषादी व्यवस्थापन केन्द्रका अनुसार फलफूल तथा तरकारीमा मात्र दर्जनभन्दा बढीका विषादी प्रयोग गरिन्छ। तीमध्ये नेपाली प्रयोगशालाबाट कार्बामाइट र अर्गानोफोस्फेट मात्र परीक्षण हुँदै आएको छ।
अब केही समाचार संक्षेपमा। स्थानीय तह निर्वाचनमा मतपत्र च्यातेको अभियोग लागेका दुईजनालाई हिजो चितवन जिल्ला अदालतले 1-1 लाख रुपियाँ जरिवानाको फैसला सुनाएको छ। भरतपुर महानगरपालिका 19 को मतगणना भइरहँदा मतपत्र च्यातेका तत्कालीन माओवादी केन्द्रका नेता तथा कार्यकर्ता द्रोणबाबु शिवाकोटी र मधु नेउपानेलाई अदालतले जेठ 30 मा दोषी ठहराएको थियो।
अवैध रूपमा बसोबास गरिरहेका एक रुसी नागरिक हिजो पोखराबाट पक्राउ परेका छन्। पासपोर्ट र भिजा बिनै लेकसाइड क्षेत्रमा बसिरहेका निकाले ओलेगोविचलाई प्रहरीले खहरेबाट पक्राउ गरेको हो।
सरकारी कागजात किर्तेमा संलग्न 26 जनालाई जिल्ला अदालत ताप्लेजुङले जनही 1 वर्ष कैद गरेको छ। न्यायाधीश कृपासुर कार्कीको इजलासले 2072 असारदेखि 2073 साउनसम्म जिल्ला कृषि विकास ब्याङ्कबाट ऋण प्रायोजनका लागि जग्गाधनी पूर्जा किर्ते गरेकालाई सजायको फैसला गरेको हो।
भोपू ब्रिटिस गोर्खा सैनिकले बेलायती सेना सरह समान पेन्सन लगायत सुविधाका लागि पहल गरिदिन नेपाल सरकार समक्ष माग गरेका छन्। भूतपूर्व ब्रिटिस गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिले हिजो ललितपुरमा पत्रकार सम्मेलन गरी आफूहरूका माग सम्बोधन नभए पुनः आन्दोलनमा उत्रने चेतावनी दिएको हो।
र त्रिभुवन विश्वविद्यालयले दन्त चिकित्सा तर्फ स्नातक तह बीडीएसको पठन पाठन सुरु गरेको छ। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान स्थित महाराजगञ्ज चिकित्सा क्याम्पसमा उपकुलपति तीर्थराज खनियाले हिजो दन्त चिकित्सा कलेज र मातहतको दन्त चिकित्सक शिक्षण अस्पतालको उद्घाटन गर्नुभयो। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नेपालमा सञ्चालनमा रहेका करिब आधा दर्जन व्यवसायहरू आफू बसोबास गर्ने घरबाट सञ्चालन हुने गरेको सरकारी अध्ययनले देखाएको छ। सञ्चालनमा रहेका करिब 9,23,000 व्यवसाय मध्ये करिब 42% व्यवसाय घरमै सञ्चालन भइरहेका छन्। केन्द्रीय तथ्याङ्क विभागले हिजो सार्वजनिक गरेको राष्ट्रिय आर्थिक गणनाको नतिजा अनुसार नेपालका 3,86,323 प्रतिष्ठानहरू आफू बसेको घरबाट नै सञ्चालन भइरहेको छ। आफ्नो वासस्थानभन्दा फरक स्थानमा सञ्चालित प्रतिष्ठानको संख्या 3,23,000 रहेको छ।
कुलेखानी 3 जलविद्युत आयोजनाको विद्युत गृहमा जडान गरिएका उपकरणको प्रारम्भिक चरणको परीक्षण सकिएको छ। अन्तिम चरणको परीक्षण गर्न इलेक्ट्रोमेकानिकल तर्फको निर्माण कम्पनीका प्राविधिक चीनबाट नेपाल आउँदैछन्। उनीहरूले अन्तिम टेस्टिङ गरेपछि परीक्षण कार्य सकिनेछ। परीक्षणसँगै टावर निर्माण पनि अन्तिम चरणमा पुगेको छ। 3वटा टावरमध्ये 2वटाको निर्माण भइसकेको छ। आयोजनाका प्रमुख सुभाष मिश्रले भन्नुभयो, एउटा टावरको 20% काम मात्रै बाँकी छ। अन्तिम परीक्षण सँगसँगै टावर निर्माण पनि सकिन्छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। इरानले कम प्रवर्धित युरोनियम भण्डारण सम्बन्धी शक्ति राष्ट्रहरूको सन् 2015 को सहमति उल्लङ्घन गरेको छ। विदेश मन्त्री मोहम्मद जवाद जारिफलाई उद्धृत गर्दै इरानको सरकारी सञ्चार माध्यमले इरानी भण्डारणले 300 किलोग्रामको सीमा विवरण सार्वजनिक गरेपछि सहमति उल्लङ्घनको दावी गरिएको बीबीसीले उल्लेख गरेको छ, जुन सम्झौता विपरीत हो। अमेरिकी प्रतिबन्ध र कडा नीतिको जवाफमा इरानले प्रवर्तित युरेनियमको भण्डारण वृद्धि हुन सक्ने बीबीसीले उल्लेख गरेको छ। यसैबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको गतिविधि गलत भएको भन्दै इरानले आगोसँग खेलिरहेको र त्यसको गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिनुभएको छ।
अब खेल प्रसङ्ग। आयोजक नेपाल खेलकुद पत्रकार मञ्चले 16औं एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड 2075 को तयारी पूरा भएको जनाएको छ। वर्षभर उत्कृष्ट प्रदर्शन गर्ने खेलाडी र नेपाली खेलकुद क्षेत्रमा योगदान गर्ने खेल व्यक्तित्व र संस्थालाई प्रत्येक वर्ष सम्मान गर्ने स्पोर्ट्स अवार्ड आज काठमाडौँको प्रज्ञा भवनमा आयोजना हुँदैछ। अवार्डसँगै सांस्कृतिक र कलात्मक प्रस्तुतिहरू पनि रहने मञ्चले जनाएको छ। मञ्चका अध्यक्ष तथा अवार्ड मूल आयोजक समितिका संयोजक दुर्गानाथ सुवेदीले खेलाडी तथा वर्ष खेलकर्मीको वर्ष दिनको प्रतीक्षाको घडी सकिन लागेको बताउँदै अवार्ड तयारी पूरा भएको बताउनुभयो। उहाँले भन्नुभयो, यो नेपाली खेलाडी र खेलकर्मीले प्रतीक्षा गर्ने अवार्ड कार्यक्रम हो। यसले नेपाली खेलकुदलाई गौरवान्वित पार्ने हाम्रो अपेक्षा छ।
आईसीसी एक दिवसीय विश्वकप क्रिकेटको पछिल्लो खेलमा श्रीलङ्का विजयी भएको छ। वेस्ट इन्डिजलाई 23 रनले हराउँदै श्रीलङ्काले जारी विश्वकपमा तेस्रो जित हात पारेको हो। श्रीलङ्काले यो जितलाई विश्वकप पछिको भविष्यका रूपमा लिएको छ। श्रीलङ्काले दिएको 339 रनको चुनौती पछ्याएको क्यारेबियन टोलीले निर्धारित ओभरमा 9 विकेट गुमाएर 315 रन मात्र बनाउन सक्यो। निकोलस पुरनले 118 र फाबियन एलनले 51 रन बनाए पनि टोलीका अन्य ब्याट्सम्यानको ब्याट चल्न नसक्दा वेस्ट इन्डिज छैटौं हार भोग्न बाध्य भयो। क्रिस गेलले 35, सिमरन हेटमरले 29 र कप्तान जेसन होल्डरले 26 रन बनाए। श्रीलङ्काका लासित मालिङ्गाले 3 विकेट लिए। उसका 3 ब्याट्सम्यान रन आउट भएका थिए। यसअघि दुरहाममा पहिले ब्याटिङ गरेको श्रीलङ्काले 6 विकेट गुमाएर 338 रनको उच्च योगफल तयार पारेको थियो। अब world cup special.
ICC Cricket World Cup 2019 special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि IME Pay. IME Pay भए चाहियो के?
नमस्कार, विश्वकप क्रिकेट 2019 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी इन्डिया र बंगलादेश बीचको खेलको विश्लेषण सहित उपस्थित भएका छौँ।
आयोजक इङ्ल्यान्डले इन्डियाको अपराजित यात्रामा पूर्ण विराम लगाएपछि रोमाञ्चक बनेको अङ्क तालिकामा आजको नतिजाले उलटफेर ल्याउन सक्छ। बंगलादेशले बलियो इन्डियालाई पराजित गर्न सके सेमी फाइनल पुग्ने सम्भावना कायमै रहनेछ। यस्तोमा इन्डिया पनि लगातार दोस्रो हार चाख्ने मुडमा हुने छैन। बर्मिङघममा इन्डिया विरुद्ध मैदान उत्रदा बंगलादेश जित हात पार्ने रणनीतिमा हुनेछ। 7 खेलमध्ये 3मा जित, 3मा हार र 1मा अङ्क बाँडेको बंगलादेश 7 अङ्कमा तालिकाको छैटौं स्थानमा छ। सकिब अल हसन, मुस्फिकर रहिम, तमिम इकबाल, मोहम्मदुल्लाह जस्ता विस्फोटक ब्याट्सम्यान र मुस्तफिजुर रहमान, मोहम्मद सैफुद्दिन जस्ता घातक बलरको बलियो साथ पाएको बंगाल टाइगर इन्डियन टोलीलाई कडा टक्कर दिने योजनामा छन्। जारी विश्वकपमा बंगलादेशका अलराउन्डर हसनले 427 रन र 10 विकेट आफ्नो नाममा लेखाइसकेका छन्। सैफुद्दिन र रहमानले पनि समान 10 विकेट लेखाइसकेका छन्। रहिमले 327 र इकवालले 205 रन जोडेका छन्।
विश्वकपको सदाबहार दावेदार टोली हो इन्डिया। अपराजित यात्रामा पूर्णविराम लागे पनि दोस्रो स्थानमा यथावत इन्डिया बाँकी खेलमा स्पष्ट जित निकाल्न चाहन्छ। कप्तान विराट कोहली, रोहित शर्मा, हार्दिक पाण्ड्या, केएल राहुल जस्ता ब्याट्सम्यान र मोहम्मद सामी, जसप्रीत बुमराह, युजवेन्द्र चहल जस्ता बलरको साथमा बलियो इन्डिया बंगलादेशलाई हारको स्वाद चखाउन आतुर छ। 5 खेलमा जित, एकमा हार र एकमा अङ्क बाँडेको इन्डिया छैटौं जितको खोजीमा छ। इङ्ल्यान्ड विरुद्धको खेलमा 5 विकेट लिएर सनसनी मचाएका 28 वर्षीय मोहम्मद सामीले 13 विकेट लिइसकेका छन्। उनी सर्वाधिक विकेट झार्नेको 5औं नम्बरमा छन्। 10 विकेट लिएका जसप्रीत बुमराह 12 नम्बरमा छन्। 6 खेलमा रोहित शर्माले 440, कप्तान कोहलीले 382 र महेन्द्र सिंह धोनीले 188 रन जोडेका छन्। विश्वकप क्रिकेटमा हालसम्मको 3 भेटमा 2 खेलमा इन्डिया हावी हुँदा एक खेलको नतिजा बंगलादेशले आफ्नो पक्षमा पारेको थियो।
ICC Cricket World Cup 2019 special.
Brought to you by
IME Pay. जे पे गर्दा पनि आइएमई पे। आइएमई पे भए चाहियो के?
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकको मौसम आज बदलिरहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी मध्य भागका केही स्थान तथा पश्चिमी भेगका थोरै स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना समेत रहेको महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त भरे साँझ 7:04 हुनेछ।
हवस् त, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। शर्मिला र प्रकाश आगे माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।